ओम नभस्ये शुक्ल नवमी या वा पूर्णतिथिर्भवेत् अस्तदोषादिरहिता सर्वदुःखहरा परा। अदु:ख नवमीको व्रतको विषयमा हेर्दा भाद्र शुक्ल नवमीलाई अदु:ख नवमी व्रतको रूपमा मानिन्छ। अदु:ख नवमीको व्रत उदयव्यापी तिथिमा गर्नुपर्छ। स्कन्द पुराणमा यो कुरा बताइएको छ। यसमा समस्त दुःखहारिणी भगवती गौरी माताको, गौरी शङ्करको पूजा आराधना गर्ने गरिन्छ। गौरी शङ्कर भनेको नै संसारको सम्पूर्ण प्रकृति र पुरुष तत्त्वको महाबिन्दु हुनुहुन्छ। त्यस कारणले गर्दा पूजा गर्दा सदा झैँ दियो, कलश र गणेशको पूजा गरी एउटा छुट्टै कलशमाथि थालीमा गौरी शङ्करको अथवा गौरीको प्रतिमा राखी पूजा गरी 9 किसिमका पक्वान्न, फलफुलहरू, नैवेद्यहरू चढाउनु पर्छ। अन्त्यमा विशेष पानदाना, नरिवल, 9 प्रकारका पक्वान्न समेतको र बायन भनेको पंखा अनि भेटी पनि दान गर्नुपर्छ। सकेसम्म उपवास बसेर, नसके पानी मात्र खाएर व्रत गर्दा राम्रो हुन्छ। त्यो पनि नसके फलफुलहरू खाई व्रत गर्ने विधि पनि रहेको छ। रात्रिमा जागराम गएर नाचगान गरी भगवतीको आराधना गरेर जागराम व्रत बस्दाखेरि एकदम भगवानकै नाम मात्र जप गर्नुपर्दछ। यसरी शक्ति अनुसार सपत्नीक ब्राह्मणहरूलाई वस्त्र अलङ्कार समेतले पूजा गरी भोजन गराएर बन्धुवर्ग समेत आफूले प्रसाद ग्रहण गर्दा समस्त दुःख हटेर जान्छन्। यसरी 9 वर्षसम्म व्रत गरी अन्त्यमा उद्यापन गर्दा सम्पूर्ण दुःख नष्ट भएर जान्छन् र सुख समृद्धि प्राप्ति हुन्छ भन्ने विश्वास गरिएको छ। अघि कुनै समयमा एउटी अप्सरा श्रापका कारण पशुयोनिमा जन्म लिएर कुक्कुटी नामले चिनिन्थे। पूर्वजन्मको कुनै पुण्यका प्रभावले त्यसलाई पूर्वजन्मको स्मरण हुन्थ्यो। त्यसकी मर्कटी नामकी एउटी साथी पनि थिए। ती दुईटी कुक्कुटी र मर्कटी जङ्गलमा दुःखपूर्ण जीवन बिताइरहेका थिए। दैववश भाद्र शुक्ल पक्ष नवमीका दिन कुक्कुटीले मर्कटीलाई भनी, हे सखी, आज अदु:ख नवमीको दिन हो, त्यसकारण आजदेखि नखाएर व्रत बसौँ, हाम्रा दुःख नाश हुन्छन् भनी। मर्कटीले पनि हुन्छ भनेर दुवैजना व्रत बसे। दिन समाप्त भएपछि मर्कटीलाई भोकले ज्यादै सताएर व्रतको कुरा बिर्सिएर यताउति हेर्दा मुजुरका अन्डा भेटेर खाई अनि मुख कुल्ला गएर उज्यालो मुख गर्दै कुक्कुटीका छेउमा आएर भोक लागे जस्तो गरी पारेर बसी मर्कटीले भनी, ए साथी, तैँले केही खाए जस्तो छ नि, हेर तेरा व्रत भ्रष्ट हुन्छ, मैले भनेको मानिनस्, बरु व्रतमा खानुभन्दा त मर्नु निको भनेर गाली गरी। कुक्कुटीले फेरि भनी, अब हामी दुवै केदारनाथ भगवानका शरणमा गएर प्राण त्याग गरौँ भन्दा मर्कटीले पनि मानी। अनि कुक्कुटीले म असल ब्राह्मणका कुलमा जन्म लिन पाऊँ भनेर प्राण त्याग गरी भने मर्कटीले म रानी हुन पाऊँ भनी प्राण त्याग गरी। नभन्दै दुवै ब्राह्मणी र राजपत्नी भएर जन्मिए। कुक्कुटी ब्राह्मणीका 5 भाइ छोरा भए भने मर्कटी रानीका छोरा भएनन् र बडो कष्ट भयो। दुवैलाई पूर्वजन्मको स्मरण हुन्थ्यो। मर्कटीले कुक्कुटीका छोराहरू लगाएर तिनका टाउका पोको पारेर भेटीका रूपमा कुक्कुटीलाई दिए। यता कुक्कुटीले अदु:ख नवमीकामा भगवतीको व्रत गरी पूजा गरेर बायनका रूपमा साथीले दिएको पोको पारेर उपहार सम्झिएर आफ्ना छोराका टाउका साथीका विश्वासले पोको नखोलिकन अर्पण गरी। व्रतका प्रभावले भगवतीले ती काटिएका शिरबाट कुक्कुटीका छोराहरू बचाइदिनु भयो। बायनका स्थानमा सुनका टाउका बनाइदिनु भयो अनि कुक्कुटी ब्राह्मणीले आफ्ना पतिलाई दिएर आनन्दपूर्वक रहन थालिन्। उता मर्कटी रानीलाई आफूले जब चाहिँ साथीका बच्चाहरू मराएका कुक्कुटीका छोरा बाँचेको देखेर डाहा र पीडा भयो। ऊ रुन र चिन्ता गर्न लागि पछि उसलाई पश्चाताप भयो र कुक्कुटीसँग गएर सबै कुरा भनी। कुक्कुटीले पनि उसप्रति कुनै दुर्भावना नलिइकन तिनी छोराहरूद्वारा प्रायश्चित गर्न लगाई। मर्कटीले प्रायश्चित गएर छोराहरूसँग माफी मागेर अदु:ख नवमीका दिन भगवती गौरीको आराधना गरी अनि भगवती प्रसन्न भएर मर्कटी रानीलाई पनि छोरा दिनुभयो। त्यसपछि अदु:ख नवमीका व्रतका प्रभावले दुवैको दुःख दूर भई कुक्कुटी एवं मर्कटी दुवै आनन्दपूर्वक रहन थाले। त्यसकारण अदु:ख नवमीका दिन श्रद्धा एवं भक्तिपूर्वक भगवतीको आराधना गर्दा पशुयोनिमा प्राप्त भएर कुक्कुटी र मर्कटीहरूको दुःख हट्यो। अनि बाल हत्या एवं ब्रह्म हत्या गर्ने मर्कटी जस्ता पापीलाई पनि भगवती माताले अनुकम्पा गरी सम्पूर्ण दुःख हटाएर सुख सम्पन्न गराउनु भएको हुँदा हामीले पनि अदु:ख नवमीका दिन केही नराम्रो कर्म नगरिकन सकेसम्म निराहार बसेर उपवास बसेर नसक्दाखेरि पनि फलफुल खाएर व्रत बस्यौँ भने।
यस लोकमा सुख समृद्धि प्रदान गरी परलोकमा कल्याणमय मोक्ष पद समेत प्रदान गर्दछ। यस प्रकारले अदु:ख नवमीको व्रतको बारेमा यसरी बताइएको हुनाले अवश्य पनि हाम्रो दैनिकी, हाम्रो जीवनमा शुभ र सुख फलको प्राप्ति होस् भन्ने कामनाका साथमा यसरी जब नभस्य शुक्ल नवमी भनेको भाद्र महिनाको शुक्ल पक्षको नवमी तिथिमा संसारभरि गौरा पर्व अष्टमीमा मनाएर आज नवमीमा विशेष अदु:ख नवमीको व्रत बस्ने चलन छ। नेपालमा सबभन्दा बढी छ। भारतमा पनि अदु:ख नवमीको व्रतका विधिहरू छन्। नेपालका गाउँ गाउँमा कुना कुनामा अहिले पनि अदु:ख नवमीका व्रतहरू बस्नलाई आमाहरूले तयारी गर्दै गर्नुभएको अवस्था छ। हामीले रातभरि जागरण बसेर अदु:ख नवमीका व्रतहरू बसेका उदाहरणहरू हामीसँग छन्। त्यसो हुनाले यो इतिहासको एउटा हाम्रा जीवन्त राख्ने संस्कृति जोगाउने हामी हौँ। त्यसैले आज यो अदु:ख नवमीको व्रतको कथा जसले सुनेछ भने मात्र पनि उसका दुःखहरू शान्ति हुन्छन्। अरू केही गर्न नसके पनि नराम्रा भोजन नखाइकन गुरुहरूसँग भेटेर आफ्ना जीवनमा शुभ फल प्राप्तिका लागि के होला भनिकन भगवानको चिन्तन र वन्दना गरेर आफूलाई पनि सौभाग्यको भागी दुःख निवारण हुने दिनको रूपमा अगाडि बढाएछ भने आजको दिन साँच्चै सौभाग्यदायी छ। त्यही माथि सोमबार परेको छ, गौरी शङ्करको पूजाको दिन, चन्द्रमाको पूजाको दिन, सोमबारको व्रतको दिन, उत्सवमय दिनमा आज परेको आनन्ददायी समयसँगै 18 गते बुधबार हरिपरिवर्तिनी एकादशी, 19 गते वामन द्वादशी, वामन भगवानको अवतार, वामन अवतार भगवानको उत्सव र इन्द्रध्वज उत्थान, इन्द्र जात्राको शुभारम्भ पनि हुन्छ। साथसाथै दहीदानको शुभारम्भ, 16 दिने माताका व्रत कथाहरू अनि प्रदोष व्रत, त्यसै गरिकन शुक्रबार 20 गते शुक्रबार, 21 गते अनन्त चतुर्दशी र 22 गते पूर्णिमा, जुन दिन खग्रास चन्द्रग्रहण पनि लाग्दैछ। ठाउँ ठाउँमा उत्सवै उत्सवहरू, मष्ट पूजादेखि लिएर इन्द्रदहको स्नानदेखि लिएर हरेक शुभ कर्महरू आउँदैछन्। ठाउँ ठाउँमा दीप यात्राहरू पनि हुन्छन्। यो उत्सवमय समयमा आज अदु:ख नवमी महाव्रतको जुन सर्व दुःख हरापरा, सबै दुःख सबैका हरण हुन् भन्ने कामना व्यक्त गर्दै यहाँहरूको जय र मङ्गलको कामना व्यक्त।